सन्जु दर्शना, त्यसै गरी मुकुल ढकाल, आज कस्तो रोस्ट भयो होला भन्ने चाहिँ पक्कै दर्शकले अनुमान गर्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्यो पहिला त्यो लिन्छु।
एकदमै रमाइलो लाग्यो अनि आशा जनताले पनि दर्शकले पनि हेरेर रमाइलो मान्नुहुन्छ जस्तो लागेको छ। एकदमै रमाइलो भयो।
ओके, तपाईँ कस्तो लिनुहुन्छ?
रमाइलो भयो। अब हाँसी हाँसी मुक्का हाने पछाडि ऐया भन्न नि नपाइने होइन, त्यस्तै भन्नुभयो, हाँसी हाँसी मुक्का हान्नुभयो। तर त्यो कपोकल्पित कुरा केही पनि थिएन, सबै रियालिटीमा बेस भएकै कुरा थियो। त्यस भएको कारणले मजा लाग्यो, हाँसो लाग्यो, ऐया जस्तो पनि लाग्यो।
अब हुन त हजुरहरूको अब सामूहिक सञ्जालमा एकदमै चर्चा भइरहेको खालेको हुनुहुन्छ, पछिल्लो समयको घटनाक्रम हेर्ने हो, राजनीतिक कुराकानीहरू, तर रोस्ट अलिक बढी भयो कि लाग्न सक्छ पब्लिकलाई पनि। तपाईँहरूलाई कति हो, कतिको बिच छ? यद्यपि अब पोलिटिसियनहरू सायदै कतिपय प्रतिक्रियालाई लिएर त तपाईँहरू ह्यान्डल गर्न सक्नुहुन्छ होइन, पब्लिक नर्मल पब्लिकभन्दा अहिले त्यस्ता बिच्ने कुराहरू केही भएन।
होइन, अब लोकतन्त्र एउटा बोल्न पाउने कुरामा हामीले हाम्रो मभन्दा पनि हाम्रो अग्रज राजनीतिक पुस्ताले त्यो हाम्रो पुस्तालाई दिएको उपहार भएको कारणले गर्दाखेरि अब पनि फेरि पनि कलाकारहरूले पत्रकारहरूले चाहिँ गरेको टिप्पणीहरूमा रोस्टहरूमा या कुनै पनि व्यङ्ग्यलाई चाहिँ फेरि त्यसमा पनि फेरि चित्त दुखाउने या अर्को गर्ने के गर्ने तरिकाले गयौँ भने हामी कहीँ पनि पुग्दैनौँ। लोकतन्त्र यो देशमा आइसक्यो, यो स्थापित भइसक्यो र अब यसलाई चाहिँ स्थापित भइसक्यो भन्ने तरिकाले आधार मानेर कलाकार कर्मीको त्यो अधिकारको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। र नेता भइसकेपछि या चाहिँ कुनै पनि सार्वजनिक छविको व्यक्ति भइसकेपछि सधैँ राम्रो मात्रै आउँछ भन्ने हुँदैन, नराम्रो पनि आउँछ, कहिले राम्रो पनि आउँछ। जनताले दिएको त्यो एक प्रकारको सम्बन्ध हो। कुनै पनि सम्बन्धमा सधैँ राम्रो राम्रो मात्रै हुँदैन, त्यसको तलमाथि भइरहेको छ र त्यसलाई पनि त्यसरी नै बुझ्नुपर्छ। र लोकतन्त्रलाई स्थापित गर्ने कुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले फेरि पनि यही कुरामा चाहिँ नअल्झेर चाहिँ अब चाहिँ हामीले देशको विकासको समृद्धिको कुराहरूतिर चाहिँ हाम्रो कुराहरूलाई मोड्नुपर्छ, त्यतातिर हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
धेरै पछि हामी चाहिँ मिडियामा यसो देख्न पाएको होइन, पब्लिकले अब तपाईँको केही कुराहरू सुन्न धेरै पछि पाउनु भएको छ होइन, त्यस्तो बिजोरो केही कि अब हुन त हामी सँगै बसेर हेरेका थियौँ, सायदै तपाईँलाई अझै पुगेन भनिरहनु भएको थियो भित्र त होइन, कि अलिअलि बिज्यो?
अब पर्सनली बिज्ने भन्ने कुरा यस्तो हो कि अब जिन्दगीमै कति कुरा बिजिरहेको हुन्छ, यो त 2-3 घन्टाको सोले बिजायो भनेर बिज्ने कुरो हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ एउटा कुरा। अर्को चाहिँ मलाई के लाग्छ भनेदेखि यो हास्य व्यङ्ग्य यस्तो माध्यम हो, हाँसी हाँसी ठुला ठुला मुद्दा बोक्न सकिने माध्यम हो कि त्यो ठुला ठुला मुद्दामा त्यो ठुला ठुला बेथिति विरुद्ध चाहिँ अझ बोल्न चाहिँ बाँकी नै छ, अझ बोल्न चाहिँ स्पेस रहेछ कमेडी दरबारभित्र पनि, र त्यो बोलिदिनुपर्छ जस्तो लाग्छ। किनभने डेमोक्रेसीबाट हामीले एउटा पाएको जथाभावी बोल्ने भने होइन होइन। अब एकदमै संवेदनशील कुरामा यहाँ जोक बनाउनु भएको भए म त्यही रिसाउँथेँ पनि होला, तर त्यस्तो संवेदनशील विषयहरूमा जोक बनाउनु भएको जस्तो देखिएन। र अर्को कुरा चाहिँ देशको बेथिति विरुद्ध चाहिँ अझ हान्न पुगेको छैन जस्तो चाहिँ मलाई अनुभव भयो। त्यो बेथिति विरुद्ध हानिदिउँ, हेर्नु यो कस्तो अवस्थामा कोही पनि बस्दिनँ भनेर हिँडिरहेको अवस्थामा बोलेर नै हो, मान्छेहरूको जनचेतना जगाएर नै हो कि भोट पनि परिवर्तन गराउन समय लाउने होइन। यो भोट परिवर्तन त एउटा कुरा भयो, अर्को चाहिँ नेताकै चरित्र परिवर्तन गराउनु पनि अर्को कुरा छ। त्यस कारणले सानो सानो कुराहरू जोडिँदै जोडिँदै जाने हो। र हजुरहरूको यो माध्यम एकदमै गजब छ, यो माध्यमबाट अझै धेरै जोडले आउनु पर्यो कुरा।
ओके, अब पक्कै पनि भित्र घन्टीको त्यसै गरी चुनावका कुरा, चुनाव हारेका कुरा त आएकै छन्, कति आएको छ भन्नको लागि एपिसोड कुर्नु होला दर्शकलाई आग्रह गरौँ। मुकुल सर, अब थोरै हजुरहरू यहाँ धेरै त भेट्नुहुन्न नि त होइन, राजनीतिक के कस्तो भइरहेको छ एक एक लाइन त सोध्नु पर्ला होइन। यो घन्टी टक्क लोगो राखेर हिँड्नु भएको छ, भित्रले रोस्ट पनि भएको थियो तपाईँको टेप लागेको कुराहरूदेखि होइन, पार्टीको अपडेट के छ तपाईँको, के कस्तो भइरहेको छ? तपाईँलाई त पब्लिकले चिन्ने भनेको त अहिले त राजसभाबाट निस्किनु भयो भन्ने भइरहेछ, मैले लोगो देखिरहेको छु होइन, सँगै हिँड्नु भएको छ, उता पार्टीको सभापतिको अर्को चर्चा छ उतापट्टि, के छ अपडेट चाहिँ भन्नु?
होइन, पार्टीबाट म निस्किएको होइन, यो एकतर्फी सम्बन्ध विच्छेदको रूपमा मैले लिएको छु। राजनीतिमा तलमाथि भइरहेको छ। योभन्दा अगाडि पनि थुप्रै पुष्पलाललाई पनि कारवाही भएको हो, बाबुरामलाई पनि कारवाही भएको त्यति बेला जनयुद्धको बेलामा, र थुप्रै नेताहरूलाई कारवाही गरिएको कुराले गर्दाखेरि राजनीतिक पार्टीमा कारवाही गर्ने, फर्किने, फेरि काम गर्ने सँगै भन्ने कुराहरूलाई सामान्य रूपमा लिनुपर्छ। मैले बनाएको पार्टी हो, मैले जन्माएको पार्टी हो, मेरो आफ्नै किसिमको लगाव छ र कसैले निकाल्दैमा निक्लेको होइन। र पार्टी अहिले सङ्कटमा छ। विशेषतः रवि दाईको प्रकरणपछि पार्टीले चाहिँ एउटा मिसो पाउन नसकिरहेको हो कि भन्ने डर लागेको छ। म पनि अहिले त्यो राजनीतिक परिस्थितिमा एउटा भिन्दै भिन्न राजनीतिक परिस्थितिमा भइरहेको कारणले गर्दाखेरि मेरा कुराहरू पनि जुन तहमा लागू हुन्थ्यो त्यो तहमा लागू नभइरहेको स्थितिमा चाहिँ पार्टीले कता कता अभिभावक नै, किनभने हामी दुईजनाले मिलेर पार्टी गठन गऱ्यौँ, दुवैजना अहिले पार्टीबाट पर हुँदाखेरि पार्टी सङ्कटमा छ र पार्टी सङ्कटमा हुनु भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन। यो चाहिँ मैले रन्जुत यहाँ हुनुहुन्छ, मैले उहाँलाई पनि भन्ने गरेको छ कि उहाँले त्यति बेला 21 वर्षको उमेरमा चुनाव लडिदिएको कारणले त्यसले धेरै कुरा स्थापना गर्यो। त्यो स्थापना त्यो माहौलमा उहाँले करिब 22,000 जति भोट पाउनु भएको थिएन, 23,500 जुन भोट पाउनु भएको थियो।
23,500।
त्यसपछि त्यही कुराको कन्टिन्युएसनको रूपमा चाहिँ बालेनको उदयमा पनि त्यसले ठुलो एउटा जुन बिउ रोप्ने काम चाहिँ उहाँले गर्नुभएको थियो। त्यसपछि बालेनको उदयपछि त्यसले रोपेको अर्को बिउले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ रोप्यो र वैकल्पिक राजनीति कसो न कसो व्यक्ति फरक फरक भए पनि कसो न कसो एउटा तरिकाले चाहिँ एउटा लय समात्दै भए पनि नेपाली जनताले त्यो वैकल्पिक राजनीतिको शक्तिलाई चाहिँ मरण नदिकन यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। र अब हामीले गर्ने भनेको आजसम्म जसले चाहिँ वैकल्पिक राजनीतिको लागि एक प्रकारले योगदान गर्नुभयो, आफ्नो समय खर्चिनुभयो र अहिले पनि लागिराख्नु भएको छ निरन्तर रूपमा कुनै न कुनै तवरमा, सबैजनालाई एक ठाउँमा ल्याएर हामीले प्रयास गर्ने हो भने, किनभने हिजोको त्यो त्यागलाई पनि हामीले स्मरण गर्नुपर्छ। सबैलाई गऱ्यो भने 84को चुनावमा हामी फरक नतिजा दिन सक्छौँ। कम्तीमा एउटा मुद्दा समान बोक्नु पर्यो। त्यो समान मुद्दा भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी या यिनीहरूबाट फुटेका दलहरू बाट चाहिँ हामी अब शासित नहुने, हामी नयाँबाट शासित हुने र पुरानाहरू चाहिँ कुनै न कुनै बहानामा कम्युनिस्ट भए पनि काङ्ग्रेससँग मिलेको छ, माओवादी काङ्ग्रेससँग मिलेको छ, एमालेसँग मिलेको छ, यी तिनवटा नेताहरू दलहरू घुमाइफिराई घुमिफिरी एकअर्कासँग मिलिरहेका छन् विभिन्न बहानामा। उनीहरूको पनि झगडा पर्छ तर फेरि भोलिपल्ट फाट्ट मिलेको छ। तर नयाँमा चाहिँ अलिकति झगडा पर्यो या अलिकति कुरो पुग्यो भने पनि अब योसँग चाहिँ नमिल्ने, योसँग त हामी आउट भयौँ भन्ने जस्तो कुरा गरिन्छ। त्यो भनेको चाहिँ राजनीतिक परिपक्वताको कमी हो, होइन? सुरुमा आउने बित्तिकै हामीले रन्जुजीहरूलाई उहाँहरूलाई पनि सँगै लिएर अगाडि बढ्न सक्नु पर्थ्यो। त्यो त्यति बेला हाम्रो राजनीतिक परिपक्वताको कमी देखियो। त्यसपछि अहिले साथीहरू बिचमा मैले सबै मिलेर अगाडि बढ्छौँ भन्दाखेरि पनि हामी बिच जुन द्वन्द्व देखिएको छ त्यो हामीमा भएको राजनीतिक परिपक्वताको कमी हो। हामी चाहिँ मिल्न नसक्ने, पुरानो चाहिँ मिल्न सक्ने जुन स्थिति हामीले बनाएका छौँ यो स्थितिलाई चाहिँ अब हामीले उल्ट्याउनुपर्छ। अब यस्तो स्थिति बनाउँ कि पुरानाहरू एकअर्कासँग मिल्न नसकुन् र नयाँहरू हामी एकअर्कासँग मिलिसकेपछि पुरानोबाट शासित हुनुपर्ने बाध्यात्मक अवस्थाबाट जान्छ। र पुरानो र नयाँ भनेको चाहिँ केपी ओलीको टाउको ठाउँमा अर्को टाउको ल्याउने मात्र नभइकन चाहिँ प्रवृत्ति व्यवहारको कुरा पनि सम्पूर्ण रूपमा चाहिँ नयाँ बोतलमा पुरानो रक्सी नभइकन चाहिँ अब चाहिँ हामीले जुस दिनुपर्ने बेला भएको कारणले त्यसै अनुसार चाहिँ जुसको लागि हामीले तयारी गऱ्यौँ भने हामी सक्छौँ जस्तो लाग्छ। सबैजना साथीहरूलाई र आम जनतालाई पनि यसै अनुसारको माहौल बनाइदिनका लागि, यसै अनुसार कमेन्ट गरिदिनका लागि म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।
ओके, जस्तो अब मुकुल ढकाल अरू पार्टीमा जान्छन्, यो गर्छन् त्यो गर्छन् भन्ने विभिन्न बाहिर चर्चा रह्यो, तर तपाईँले भन्दै हुनुहुन्छ म यहीँ छु, मलाई कारवाही मात्रै हो भनेर। के रहेछ त्यो चर्चाको बिचमा के भन्नु छ पब्लिकलाई?
होइन, अब राजनीतिक रूपमा राजनीति भनिसके राजनीतिक परिपक्वताको कमीले थोरै थोरै कुरामा हामीसँग सिङ्गो थाल रहँदाखेरि अचार या चाहिँ तरकारी मात्रै खाँदाखेरि त्यसैमा जुन लडाइँ लडेर चाहिँ यसले चाहिँ खाइदिन्छ कि अचार या के गरिदिन्छ कि भन्ने तरिकाले जुन एउटा राजनीतिक प्रतिशोध साधियो, त्यो राजनीतिक प्रतिशोध साधिएको कारणले अब मैले त्यतातिर जान चाहिनँ। यो जुन अभियान विकल्पको वैकल्पिक राजनीतिको अभियानको कुरो महत्त्वपूर्ण छ र यो अभियानको लागि चाहिँ म र रवि दाई या चाहिँ पार्टीभित्र रहेका अन्य साथीहरू, सांसदहरू, केन्द्रीय समिति सदस्यहरू मात्रै मिल्ने कुरा गरेको होइन। मैले अहिले बारम्बार मैले भनिरहेको छु, अब उहाँहरूको रन्जुजीहरूको, मिलनजीहरूको अन्य थप शक्तिहरू आउँदै हुनुहुन्छ, प्रेम बानियाहरू उहाँ आफ्नो तयारी गर्दै हुनुहुन्छ। त्यस्तै थुप्रै व्यक्तिहरू एउटा 84मा चाहिँ नयाँ राजनीतिक प्रयास गर्ने तरिकाले आफ्नो तयारी अगाडि बढाउनु भएको छ। किन फरक फरक गर्ने, एकै ठाउँमा गरौँ, मिलौँ। हाम्रो एजेन्डा के हुन्छ, जनताको कुरा हो। त्यही भएको कारणले गर्दाखेरि पुरानो चाहिँ मिल्ने, हामी चाहिँ यो नमिल्ने जुन कुरो छ यसलाई चाहिँ ब्रेक गर्न सक्यौँ भने भइहाल्छ। मैले पार्टी छोडेको पनि छैन र मैले पार्टीमा रहिरहेका साथीहरूसँग मेरो मात्रै मिल्ने कुरा होइन, मैले सबै काङ्ग्रेस, एमाले, माओवादीबाट र यिनीहरूबाट फुटेका दलबाट अब शासित नहुने गरी नयाँहरू मिल्ने कुरा गरेको छु र मिल्नुपर्छ।
नमिल्ने हो भने त अब फुटाउ र राजगरको राजनीति छ, हामी फुट्ने हो भने अब त्यसरी त अब फेरि पुरानैबाट शासित हुने अनि पुरानोलाई गाली गर्ने, सधैँ कमेडी पनि एउटै कमेडी मात्रै भइरहेको हुन्छ, सधैँ त्यही मान्छेलाई गाली गर्यो, त्यही मान्छेलाई गाली गर्यो, त्यो गाली सुन्दा सुन्दा पनि तपाईँको कान पाक्ने लेभलमा गइसक्यो। अबको यो जुन प्रयास छ, यो प्रयासलाई चाहिँ सफल बनाउनुपर्छ र जनताले पनि यही अनुसारको कमेन्ट गरिदिनु भयो भने, टिप्पणी गरिदिनु भयो, फेसबुकमा, ट्विटरमा स्ट्याटस ट्विटहरू लेखिदिँदाखेरि पनि त्यही अनुसार गरिदिनु भयो भने चाहिँ धेरै हदसम्म एक प्रकारको हामीलाई पनि त्यो जनदबाब सिर्जना हुन्थ्यो।